मामाको दुई हालो गोरु।
हजुर, दुई हालो।
है ल, पछाडिको चाहिँ राम्रो रहेछ अझ।
त्यो मुलुन्डे राजा हो त्यो।
मुलुन्डे राजा।
मुलुन्डे सिन्दुरे राजा।
ए भनेपछि मामाले उता पो सरिसकेको गाई बस्तु कि माथि?
माथि सिरानमा पो।
सिरानमा पो।
रिठे मुरे।
ओम्पा के छ आज त गोरुसँगै जान पाइयो है। ल ल बिस्तारै धपाउँदै जाने ल।
रिठे मुरे। मुरे रिठे।
गोरुलाई कसैले घोडा चढ्छ नानी, मार्छ पो।
खुट्टा उचालेर
बाई बाई गर, त्यतैबाट धपाउँदै लु जाने। ऊ माथि त रहेछ गोठ, होस्
गोठबाट उँभो जानु न, खिच्दै लानु दिनुहोस्।
नै।
ए माले।
बाटो चाहिँ चिनेको रहेछ है मामा।
बाटो चिनेको छ नि, गाई गोरु एकफेर हिँडेपछि त्यही बाटो टिप्छ।
त्यही त, जे होस् हिजो आज गाईबस्तु चराउनलाई चाहिँ मजाको दिन भयो।
मजाको दिन भयो।
मामाले कति वर्ष पुग्यो हो यसरी गाईबस्तु चराउन थालेको?
म?
हजुर।
म गाईबस्तु चराउन थालेको 8 वर्षदेखि चराएको। मेरो त पिल्सी कहिले पाक्दैन।
अहिले कति वर्ष पुग्नुभयो? 60को छेउछेउ?
3 सालले।
3 सालले 80 वर्ष पुगिसक्नु भएछ।
80 पुगिसक्यो।
अझै तगडै हुनुहुन्छ है?
हातमा लौरा छोडेको छैन।
अझै तगडा हुनुहुन्छ।
ए अब त दाम बढ्छ कि अब त।
गोरु पनि जोत्नुहुन्छ कि बेला बेला?
मजाले अझै त।
ल है ल।
तर यता उता त एक दिन मेरो जोत्यो, छोरालाई जोताएको माइला।
ल माइला मामा एकदमै कडा हुनुहुन्छ।
त्यसले जोत्छ, कान्छो चाहिँले त जोत्दैन।
अब बाउको पालापछि जेसुकै गरोस् होइन त।
अब मेरो बेठाले, मेरो उसले बेठाले सुन्छ क्या अब दिँदैन छोराहरूलाई।
जेठाले चाहिँ गर्छ, कान्छा त अब परदेशी।
कान्छा त गोरु जोतोस् न, घरमा काम गरोस् न।
हो नि।
काम गर्ने भित्र गएर मजासँगले बसिरहेको छ।
त्यही त। बाजेसँग गोरु पनि खेद्यो होइन ओम्पाले आज? ल आउनुहोस् छिटो जाउँ। आज पारिबाट एकदम बादल लिएको छ यसले क्या, पानी पर्न सक्नेछ। राति निकै गडङ र गुडुङ गर्छ। हिजो आज अब हिउँद लाग्दै गरेको बेला चट्याङ हान्ने, पानी पर्ने चाहिँ दिनभरि होइन, राति हुने गर्दछ। पर्स्यो है दाजु,
उकालो पनि चढ्नुपर्छ, सिधा भइसके पछाडि।
पसिना चुइसक्यो यहाँ।
सिधै अब भए पनि उकालो छ।
ल ल ल, थोरै उकालो छ, धेर छैन, तैपनि पुगिन्छ। अब चट्याङले कसको रुख लडाएछ र दाजु?
यता त लडाइन, त्यो मार्टिन तामाङको भनेर सुनिरहेको थियो।
कटुन्जेमा माचिन लामाको रे नि,
मार्टिन लामाको घर छेउमा विद्युतमा अलिअलि क्षति पुऱ्यायो।
एमसिबी नि बिगारेछ के भन्ने सुनिरहेको छु।
विद्युत नजिक चट्याङ परेकोले अलिअलि क्षति त गरिहाल्छ।
भनेपछि घर छेउछेउ अब हामीले सल्लाह चाहिँ रोप्न नहुने रहेछ है दाजु।
सल्लाह गुनगुन नेगरा
अनि थोत्रे मकैका रुखहरू राख्नु नहुने भयो,
बुढा रुखहरू यस्तोले मासेर नयाँ बिरुवा लगायो भने चट्याङदेखि अलिक बाँच्न सकिन्छ।
लाउनु पर्ने भयो, नभए राति पर्ने चट्याङले निकै असर गर्न सक्छ।
अनि विद्युतको लाइन बगेको ठाउँमा तारहरूसँग छुने गरी रुख बिरुवाहरू अलिक हटाउनु पनि पर्छ।
यसले त माछा समात्छ।
अनि दाजुले मेरो बेला बेला युट्युब त हेर्नुहुन्छ होइन?
म बेला बेला हेर्छु,
आज चाहिँ दाजुको फोटो पनि आउनेछ है।
हुन्छ।
कहिलेकाहीँ त हेरौँ न हाम्रो चाहिँ नि गाउँघरको बाटोहरू होइन, हाम्रो दुःख उकालो चढेको यस्तै रहेछ भन्ने त हुन्छ कम्तीमा।
उकालो चढेको उकालो यो बाटो नै भन्ने राम्रो बनाउनु त सम्भव भएन। अब यतिकै हो यो बाटो।
अब दसैँ तिहार लगाइसक्यो, बाटो खुलाएको छैन। अध्यक्षज्यूले कहिले पो पठाउने भन्नुहुन्थ्यो जेसिबी जस्तै,
जेसिबी अब असोजको 12 देखि 15 को हाराहारीमा पठाएर सफा गरिदिन्छु भन्नुहुन्थ्यो। अब अलिअलि सामान्य उपभोक्ताहरूले नै श्रमदान
यहाँ त मान्छेले बनाएको रहेछ क्यारे,
गरेर अलिअलि गाडी छिर्नेसम्म चाहिँ बनाइसकेको छ।
बनाउँदैछ। ल ठिक छ, अब एकचोटि बाटो सफा गर्नै पर्छ।
दुई ठाउँ जति चाहिँ, दुई ठाउँ तिन ठाउँ जति चाहिँ आफैले पर्सनली म एक्लैले बनाइसकेँ। अब यहाँ चाहिँ सामूहिक रूपमा साथीहरूले बनाइसकेको रहेछ।
जुबुको जेसिबी आएर तल्लो रोड त सफा भइसक्यो होइन, जे होस् गाडी काठमाडौँसम्म जाने चाहिँ खुलिसक्यो। अब यो लोकल शाखा रोडहरू चाहिँ दसैँमा गाउँघरलाई अब सामान चाहिँ यो ल्याउनलाई निकै गाह्रो देख्छु, खुलाउने होला छिटै।
अब साथी
बाटो त यहाँ निकै मजाले बिग्रेको छ है।
पहिरोले तल अलिअलि यसपालि अलिकति थोरै
एउटा ढुङ्गा पनि लगाएछ।
लगभग लगभग यो ढुङ्गाहरू पनि पल्टिसकेको थियो। यहाँ पनि यो सर्टकट बाटोलाई पनि पहिरोको कारण यसपालि धेरै अक्सर पछि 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 धेरै लगभग यो पुरै
डेन्जर चाहिँ यहाँ छ। हो, त्यहाँ यता फर्किनुहोस् त। यो मान्छे हिँड्दा हिँड्दा त्यहाँबाट भक्लक्क यो गयो भने चाहिँ के होला नि, मान्छेसँगै जालो हो नि यो तल्लो निकै खोल्छ भित्र त।
यो अहिले तत्काल यो वर्ष त नजानु सक्छ, तर निकै वर्ष पछाडि त्यो पहिरो गयो भने लगभग लगभग यहाँ ठुलो क्षति हुन सक्ने,
अर्को वर्ष चाहिँ क्षति, मान्छे हिँड्ने बाटै नहुने रहेछ यहाँ त।
बस्ती नै सार्नु